टोटल बताओ।
25,000।
25,000। 25 रुपए नहीं है अभी, 25,000 की बात कर रहे हो आप। हामी कहाँ जानु लाग्यो रे सानो?
मोमो किन्ने भाँडा।
मोमोको भाँडा किन्न। सो गाइज होइन, हामी चाहिँ अहिले मोमोको भाँडा किन्न गइरहेको छौँ, किनकि कति अर्काको मागेर युज गर्ने हाम्रो प्लानिङलाई चाहिँ अब हामीले रद्द गर्न लाग्यौँ, किन भनेपछि अब आफ्नै भाँडा किन्ने विचार छ। सो भाँडा चाहिँ हामीले किन किन्न लागेको भन्दाखेरि चाहिँ हाम्रो एउटा युएसमा बस्ने दिदी हुनुहुन्थ्यो होइन। सो मैले दिदीको नाम चाहिँ यहाँनिर टक्क राखिदिनेछु होइन, को दिदी भनेर प्रोफाइल पनि राखिदिनेछु, तपाईँहरूले गएर उहाँको आइडी भिजिट गर्नु होला है त। सो दिदीले चाहिँ अब हाम्रो भ्लग हेर्नु भएको रहेछ, अनि दिदीले भन्नुभयो कि भाइ अनि म तिमीलाई मोमोको भाँडा किन्ने पैसा हालिदिन्छु भनिसकेपछि फेरि मैले कसरी नाइ भन्ने। सो मैले उहाँको चाहिँ कुरालाई एक्सेप्ट गरेर ल ल हस् दिदी हुन्छ भनेर मैले भनिसकेपछि दिदीले चाहिँ हामीलाई सो पैसा हालिदिनु भएको थियो। अनि पैसा चाहिँ कति हालिदिनु भएको थियो भने पनि दिदीले त्यो चाहिँ हामीले भन्दैनौँ कति हाल्नु भएको थियो भनेर।
त्यो चाहिँ हामीले भन्दैनौँ।
सो दिदीले चाहिँ हामीलाई हेल्प गर्नुभएको थियो। सो आज चाहिँ हामी त्यही भएर के गर्न जानु लाग्यो सानो?
मोमो बनाउनु भाँडा किन्न।
मोमोको भाँडा किन्न जानु लाग्यो। सो अनि यहाँ चाहिँ मेरो भेनाजु हुनुहुन्छ। भेनाजु हाई भनिदिनु त। ल भेनाजुले चाहिँ हाई भनिदिनु। यतापट्टि मेरो दिदी, यो मेरो दिदीको चाहिँ अलिकति आँखामा समस्या भएको कारणले गर्दा होइन, दिदीले चाहिँ अहिले सनग्लास लाउनु परेको छ। सो कहाँनिर हो मोमोको भाँडा पाइने, तिमीलाई थाहा?
दाइलाई थाहा छ तर।
भेनाजु थाहा तपाईँलाई?
यतै पाइन्छ।
यतै पाइन्छ। सो अहिले चाहिँ हामी कहाँनिर छौँ भन्दा गाइज होइन, यो राधाकृष्ण चोक गुलरिया तपाईँलाई थाहै होला होइन, यो हेर्न सक्नुहुन्छ। सो अब मोमोको भाँडा किन्ने हो, हेर्दै जाऊँ कस्तो हुन्छ है त गाइज। होइन मोमोको भाँडा चाहिँ यहाँ यो किन्ने है, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बाहिरै छ मोमोको भाँडा। बवाल छ त के हो। भेनाजु आउनु त। सो भेनाजुले चाहिँ यहाँ डिल गर्नुहुन्छ होइन, मोमोको भाँडा कस्तो हो के हो भनेर।
कति
सबसे सानो चट्ट परेको, धेरै सानो पनि होइन नि, फ्यामिलीलाई पुगोस् के तपाईँहरू, हामी सबै बनाएर
नाइ धेरै सानो पनि नाइ के।
कति बेला पुग्छ?
खाना।
यो ठिकै होला,
यो ठिकै हुन्छ नि, यो सानो यो ठिक्क हुन्छ।
यो ठिकै हुन्छ,
कति
यो ठुलो हुन्छ क्या त्यो?
कति प्लेट त्यसमा?
पहिला सोध्नु न कतिको के हो भनेर।
यो ठिकै हुन्छ पर्छ।
त्यो पनि ल्याउ न त्यो सानो। ए जोखेर हो, जोखेर हुने रहेछ है हिसाब गाइस। तपाईँले देख्न सक्नुहुन्छ यहाँ 1716 ग्राम है त। सो यसको चाहिँ कति हुन्छ भन्दा तपाईँको ठ्याक्क 1630, 300 हो, 30 है, 30, सरी 1630। यसको 1630 हुँदैछ दिदी। यसको कति हुन्छ
यसको झन् धेरै हुन्छ होला।
के बाक्लो बाक्लो रहेछ यो बाक्लो
कति बाक्लो रहेछ त।
यो आउने सब त्यही हो क्या।
हो?
त्यो डिब्बा यो
ठिक्क छ नि यो।
ठिक छ कि यो?
त्यसलाई 30 रुपियाँ।
त्यो अस्ति नै हामीले लिएर आएको थियौँ नि
कति पातलो छ
यो पनि
मागेर।
यो नेपाली डब्बा फुट्दैन रहेछ,
यत्रै थियो, त्यो पनि यत्रै थियो क्या, योभन्दा सानो थियो।
यता थियो नि। नै योभन्दा अलिक सानो थियो कि बुढा। अँ
यो कस्तो ठ्याक्कै यो
यो सानो यो
होइन क्या, बसेन तर चाहिँ।
बस्छ।
ठिक छ, यो ठिक छ
कति महँगो हो त नि बाबु।
नुन हाल्नलाई के
सानो?
ठिक त ठिकै छ।
हेर न यतापट्टि ठ्याक्क बस्यो होइन, अनि यतापट्टि हेर है, यतापट्टि भित्र गयो क्या,
नुन अट्छ है यसमा।
धेरै बस्यो होइन?
यतापट्टि धेरै बस्यो क्या। ए यस्तो हो, बल्ल भयो क्या
सबै यस्तै हुन्छ है भाइ, सबै त्यस्तै गर्दा यो ऊ मान्छेले हातले गराउने चिज हो कि यो।
हो।
यसको मोल्डिङ सोल्डिङ सब गर्ने हातले हो क्या।
त्यही पनि हेरेर राम्रोसँग लैजाऊ न।
हेर्नु दिदीभाइ।
यो बस्यो किन भनेको कि दिदी ठ्याक्क?
यही साइजको नै यो हल्का यो रहेछ, यही साइजको अर्को दिनु न, छैन?
बसेछ क्या होला, सब यस्तै हुन्छ यो बस्नु।
त्यही पनि हेरौँ न।
उतातिर यता बस्यो, उता उठ्यो, यता उठ्यो।
अँ हो त्यही भनेको क्या मैले, यतापट्टि हान्दा उतापट्टि निक्लिन्छ, उतापट्टि
त्यो राम्रोसँग त नहालेको फ्याट्ट फ्याट्ट राख्ने, यसलाई दबाउने होइन नि त, त्यति राख्ने। यो खालि उ गरेर उ गर्ने,
मिलाउँछ भाइ, त्यो खोलेर
यसलाई मिलाउनु त माथिको यो ठिक भयो होइन। अब यो
यसलाई उ निकाल्दै यहाँ एउटै लाइनमा पार्नु पर्छ बल्ल चाहिँ
अब यतापट्टि हेर्नु है,
उता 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 उता।
देख्नुभयो
तर बसेको छैन नि,
यस्तै हुन्छ कि अर्को हेर्नु न।
यस्तै हुन्छ। ल अर्को हेरिदिउँ न त, ल यहाँ रहेछ त टन्न, लिन जान लाग्नु भयो।
यही साइजको ल्याउनु है।
सो गाइज होइन अर्को चाहिँ आयो, त्यही साइजको हो नि यो। ल हेर त सानो, जाऊ त वरिपरि हेर त, त्यसको पनि यो ठिकै छ होइन?
ठिकै छ बस्छ, यो ठिकै छ पर्छ।
अब फ्रिजमा राख्नु पर्छ त्यहाँ।
यो
कति चिसो हो के?
है।
भित्र चिसो छ कि बाहिर अब हावाले गर्दाखेरि।
ए यो ठिकै छ, तर यो तलको भएर
यो ठिक छ होइन? ठिक छ, ठिक छ, यो ठिक छ।
यो यसमा यो लगाउनु मिल्दैन। कस्तो छुन कस्तो मजा भयो।
यो निकाल्नु त, यो माथिको निकाल्नु त, यो एक स्टेप माथि निकाल्नु त। ए यसको यतापट्टिको यो गयो रहेछ क्या सानो, यो निक्ले रहेछ, देख्यौ? यो सही छ यो,
यही लिएर जा।
होइन दिदी?
अँ अँ।
यो सही छ सानो।
यो मेरो यस्तो कालो भयो भने योमा हाल्यो, फेरि यहीमा ल्याएर जोडिदियो फेरि तिमीले।
ए त्यस्तो हो,
के हो क्या यस्तो छ।
ल गर नि त। कुन हो? ल हाल दिएमा, ल हाल ल।
त्यही पऱ्यो क्या फेरि। जोखिसक्नु भएको लाग्दैन। 1600को 1600 हो,
फेरि जोख्नु, फेरि जोख्नु पऱ्यो नि त। खै
एक त व्यापार छैन हेर्नुहोस्, मान्छेमा महँगी महँगी भने मान्छे गराएकै आउनु छोड्यो, त्यो माथि आएको गराएलाई तर्सने कुरो हुन्न।
हो, ठिकै हो।
आउँदैन आउँदैन, सक्दैन,
1550सम्म दिनु न त अनि। हुन्छ।
तपाईँको इच्छा हो।
ए ल आउनु समात त।
पछाडि त मतिर ए कल्लु, तुमका त हमका 35,000 देखेन,
1600को 1600 भन्नुभयो। कति 34 रुपियाँ घटाउनु भयो है,
अँ 24वटा घटाउनु
बाँकी त कसको
धेरै घटाउनु भयो त।
वही
ल।
हामीलाई घटाउनै आउँदैन, अरू भएको कस्टमर गइरहेको होला।
कसले होइन भने त्यो शङ्का
त्यस्तो होइन।
मलाई शङ्का लाग्यो।
होइन, अझै
पैसा दिनुभयो?
अँ दिइसकेँ, हिँड।
पैसा पाउनुभयो?
अँ हिँड न।
होइन होइन, किन क्या
पनि इच्छा छ भने पनि मनमा त चुच्चो लाग्छ भने।
होइन होइन, ठिक छ ल। उता पछाडि हालिदियो त्यसलाई। अब यस्तो होला फेरि।
बैठु गाइज।
ल भाइ, अब मोमो कि मोमोको भाँडो किन, अब तावा सावा किन्ने म हालिदिन्छु, ठुलै गरेर बस्छ नि त नेपालमा भन्नु। त्यस्तो पनि हुनसक्छ फेरि अफर है।
नाटक नगर्नु क्या।
मतलब भन्न खोजेको के त्यस्तो के। यहाँ के छ भेनाजु?
ग्यास वेल्डिङ गर्ने, अटोको ग्यास वेल्डिङ के।
हजुर? ए गस अटोको ग्यास वेल्डिङ।
बहुत आवाज के छ समात समात।
के ग्यास ओल्टी भनेको के हो?
ग्यास वेल्डिङ भनेको अलिकति यहाँ केही भाँचेको होला नि त, त्यही भएर। कुन ठाउँमा भाँचेको?
यो भाँच्यो अनि पछि यसलाई हल्का तामाको साँचो लगाएर अनि
ए यस्तो भाँचे रहेछ यहाँ, है पडाक्कै भाँचे रहेछ होइन, पुरै गयो रहेछ।
यसलाई खोल्नुपर्छ, यसलाई आइडिया रहेछ त।
ठिक छ है त, यहाँ बन्दैछ।
वो है।
ए अँ अँ अँ
ये देखो यहाँ से यहाँ तक बिल्डिंग हुई, यो तो पूरा फटा है यार मालिक, ये फटा है यहाँ से यहाँ तक बिल्डिंग हुई।
कति खर्च आउँछ
खर्चा दे दियो 800 रुपया तो।
500 गर्दैन भाइ हो यार, अरू कमाइ छैन यार, तेल यत्रो महँगो छ यार, ग्यास पनि फेरि महँगो छ फेरि त्यो।
अरे तेल को हाँ तब नहीं 700 दे दियो।
चलो 600 हो, 600 ल।
बिल्डिंग तो धेरै छ यार दोस्त। अब यहाँ से यहाँ सम्म ही है, ये यहाँ से यहाँ है।
त्यहाँ पनि अनि त्यहाँ पनि त्यहाँ उता टाँचा हालिदिनु पर्छ फेरि यहाँनिर, त्यहाँ देखाइदिन्छु म।
कहाँ आए तो वो पैसा तुमको अलग छपक पड़ी तो ये ना कर रहे
प्लिज यार, बस बस पैसा पनि बस, यहीँ पर
द
हैं।
टाँचा मार्न बस, यही टाँचा।
ए अँ अँ अँ
ए चलो तब मारा बस बस तो ऊपर 100 रुपया अलग लागे तब 800 दो फिर।
फेरि यहाँनिर एक टाँचा यहाँ मार्दैन, बस बस बस। नहीं दोस्त चाचा प्लिज 700 अब फिर यार
फिर दूसरी बार फिर ऑटो इधर ही लेके आना है, फिर बीच का पूरा पत्र
तपाईँको कतिचोटि यहीँ ल्याउँछु त मैले, अब सानो काम पनि यहीँ ल्याउँछु। उहाँ त मेरो एकदम पुरानो
हो, पुरानो मिस्त्री पुरानो तपाईँको है टचमा
लाओ ना यार, कहाँ जल्दी हो?
उहाँको त ठुलो टिप्परदेखिबाट लगाएर ठुलो नाइट गाडीदेखि सानो गाडी हेर्ने उहाँले फुर्सदै पाउनुहुन्न।
कहाँ है? हाँ
हो। नयाँ नयाँ एम्बुलेन्स बनाइदिनु भएन, नयाँ एम्बुलेन्स पुरै।
ठीक है तो
ओहो भेनाजुले एक्लै उठाइदिनु भयो यार,
बस
अटो उठाइदियो त यार,
बाबा यार।
लाओ।
यो अटोलाई डेन्टिङ पेन्टिङ गरेको कति लाग्छ टोटल?
अरे लाख जी 20-25 हजार
एकचोटि डेन्ट पनि पाउनुहुन्छ पुरा गराएर ल्याएर तपाईँलाई
यस्तै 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 टल्काउने
पूरा टलक जी यार बाबू।
हो। ल ठिक छ ल, बवाल है।
छैन
बाल बाल का
एमा केही पाटा त जोड्नु पर्दैन नि, डाइरेक्ट यसैमा उचालेर हुन्छ है।
लाओ टायर वाला लेके आ रहे हैं जल्दी से।
ल जल्दी लेके आओ, लेट हो गया, एम्बुलेंस बनाना है। सो गाइज होइन, यो चाहिँ हाम्रो भेनाजुको अटोलाई चाहिँ अब डेन्टिङ पेन्टिङ गर्न छ होइन। यसमा खर्च चाहिँ अलिकति धेरै आउने भएको अरे। कता लाग्यो यसमा टोटल बताओ?
25,000 25,000।
25,000। 25 रुपये नहीं है अभी, 25,000 की बात कर रहे हो आप।
अब के गर्ने गाइज, यसलाई बेच्न ठिक होला कि यसलाई तपाईँले डेन्टिङ पेन्टिङ गर्दा ठिक होला, तपाईँले कमेन्ट गरेर भन्नु होला है। सो गाइज होइन, यसलाई बेच्ने कि के गर्ने? यो चाहिँ हाम्रो भेनाजुको अटो हो। लगभग भेनाजु तपाईँले यो अटोलाई किनेको कति वर्ष भयो भन्नु त?
10 वर्ष।
10 वर्ष भयो भेनाजु है। ए भेनाजुले यो अटोलाई किनेको चाहिँ 10 वर्ष भयो गाइज। तर अटोलाई चाहिँ एकदमै धेरै समस्या दिइरहेको छ अहिले। ल यसलाई चाहिँ होइन डेन्टिङ पेन्टिङ गऱ्यो भने चाहिँ बबालै हुन्छ। कस्तो डेन्टिङ पेन्टिङ भन्न खोज्दा यस्तो है गाइज, यता हेर्न सक्नुहुन्छ। यो एम्बुलेन्स चाहिँ पुरै तपाईँको कबाड जस्तो थियो, तर यहाँ चाहिँ यो ल्याइसकेपछि बबाल भयो होइन। यस्तो टाइपको चाहिँ गराउने भन्ने यसको हाम्रो योजना छ। तर गाइज होइन अलिकति पैसाको कारणले गर्दा चाहिँ हामी अलिकति अड्केको छौँ।
बाटो भन्नाले मैले भन्नु
यसलाई चाहिँ राम्रो बनायो भने चाहिँ कस्तो होला गाइज है, कमेन्ट गरेर भन्नु। त्यस्तो छ कि गाइज। फेरि यहाँ डेन्टिङ पेन्टिङको साथ अर्को काम पनि हुन्छ। अर्को काम के हुन्छ भन्दाखेरि गाइज होइन, तपाईँले यो कुर्सी देख्नु भएको छ नि, बवाल छ होइन, तर यो कुर्सीलाई तपाईँले फर्काइ फर्काइ हेर्नुभयो भने चाहिँ यसमा पनि डेन्टिङ पेन्टिङ छ। यता हेर्नु है, खुट्टा देख्नुभयो यहाँ कसरी जोइनिङ गरेको छ है। सक्नुहुन्छ तपाईँहरूले यस्तो गर्न है? हजुर ओल्डिङ जस्तै है। सो गाइज होइन, यो ओल्डिङ जस्तै छ हेर्नु है, बवाल यार। यो जुगाड पनि बवाल जुगाड हो क्या यो, होइन त? बवाल है। कसले गरेको यस्तो? मिस्त्री सरले हो? सरको दिमागले चाहिँ मैले माने है। ओ यसो
धेरै उठाइदिनु भयो यार।
रोको ना यार, तुम वहाँ बसो, कुर्सी में बसो,
होइन त दच्छ नि त तपाईँ। नआत्तिनु, तपाईँको फेरि आत्तिने बानी धेरै रहेछ क्या।
लाना नीचे लाना बाबा
यत्रो एम्बुलेन्स बनाइराख्नु भयो यहाँ छेउमा। ल गाइज है, देख्न सक्नुहुन्छ तपाईँले। ओहो हेर्नु त ग्यास होल्डिङ गाइज।
जाओ पैसा टाइट करके आ।
ल पट्टि चाहिँ होइन अटो बन्दैछ, अनि यता मलाई झ्याउ लाग्यो, त्यही भएर म यतापट्टि आएँ। मेरो भान्जीको चाहिँ यहाँ डान्स देखा ल।
गोली चला दी हात
ओहो खुट्टा हान त, खुट्टा कैँची हान त, कैँची खुट्टा कैँची हान त खै। बहुत बढिया। यहाँ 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 भयो भयो भयो, यहाँ यहाँ त। आहा कस्तो क्युट। तिमी के यति धेरै बाटो कसरी भयो? तिमी कहाँ बसेर यति धेरै बाटो भएको?
साथीहरूसित खेलेर।
साथीहरूसँग खेलेर? ए अनि नै मतलब यति धेरै बाटो के तिमी पहिला नेपालगञ्ज बस्दा यति बाटो थिएन होइन तिमी, अनि यहाँ 9 नम्बर बसेर आमासँग बाटो भएको कि कसरी भएको? तिमीलाई बाटो कसले बनायो, आमाले कि तिम्रो साथीहरूले?
साथीहरूले।
आमाले होइन? त्यसै आमाले लाटो बनाउनु भयो कि बाटो बनाउनु भयो तिमीलाई?
आमा लाटो बनाउनु
लाटो।
के बनाउनु भयो अरे आमाले?
लाटो।
दाँत कसरी कालो
दाँत कसरी कालो भएको तिम्रो?
मिठी खाएर।
मिठी खाएर यहीँ गरेर त। सो गाइज होइन, यहाँ चाहिँ भान्जीको डान्स थियो, उतापट्टि चाहिँ अटो बन्दैछ, यतापट्टि हामी चाहिँ त।
यहाँ देखाउन न। अघि
ए वर्षाले चाहिँ यहाँ चस्मा लगाएको छ अरे गाइज होइन, यहाँ चस्मा हेर्नु है त, कस्तो वर्षाले
कस्तो देख्यो कमेन्ट गर्नु।
देखिनुहुन्छ।
कस्तो देखियो कमेन्ट गरेर भन्नु है त गाइज।
माथि त म्याडम जस्तै देखिनुहुन्छ।
हो ल है त गाइज।
खै फेरि नाच खै।
यतापट्टि चाहिँ हाम्रो अटो बनेर भ्याइसक्यो होइन, पुरै भयो, यहाँनिर भयो।
यही पाइप का बनवाए दो, तुम्हारे आइटो की जिंदगी भर भांची नहीं
ओहो दामी। क्या क्या बोला सर आपने? 25,000 खर्च करने के बाद पूरा बराबर हो जाएगा।
पूरा वो ये वन बंजी है यार दोस्त।
ल गाइज है, अब 25,000 खर्च गर्ने बित्तिकै चाहिँ यहाँ बवाल हुन्छ अरे अटो। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यी जोडेको पुरै होइन, जोड्दा ठिकै काका, thank you so much.
ल।
चलो हो गया न। सो गाइज होइन, अटो रेडी छ, ल सबै बनिसक्यो, बस।
के के बन्यो यसमा?
800 खर्च भयो।
800 भयो है, 800 रुपियाँ खर्च भयो गाइज। के भन्छ, 25,000 खर्च गर गरे म तेरो पुरै अटोको डेन्टिङ पेन्टिङ बवाल गरिदिन्छु, 7-8 वर्ष तैँले हेर्नै पर्दैन भने क्या।
यता आऊ, यता आऊ, उठा त। काकामा आऊ।
त्यस्तो छ है त रिजन गाइज। त्यही पनि केही छैन, अहिले काम चलाउको लागि त बवाल भयो।
तेल सकेन तेल।
यहाँनिर पनि हान्दै है बवाल।
अटोमा।
किन तेल हालिदिने हो र?
अँ हो के भनेको है?
त्यसै ल तेल हालिदिने अरे। के भनेको म त अचम्म पऱ्यो त, छाती खजस्तो भयो त दिदी म त एकछिन।
भाइ म त्यो चस्मा खोजेको, चस्मा म नदेखाउनु।
होइन दामीले कि अहिले लगाएको धुलो उठ्छ अहिले त, अहिले लगान भनेको कहाँ अहिले महलमा हिँडिस् र, तर राम्रो देखिएन।
अहिले कस्तो भनिस् त अनि लोके।
यो मोमो बनाउने भाँडा चाहिँ मम्मी कसरी आयो घरमा ल भन्नु त?
यो एकजना नानु हुनुहुन्थ्यो अमेरिकामा, उहाँले तिमीहरूलाई सहयोग गर्नुभएको, झोल मोमो खाएको देखेर
हजुर सहयोग गर्नुभएको? झोल मोमो खाएको देखेर हामीसँग स्टिमवाला यो भाँडा नभउनाको कारणले गर्दा अनि दिदीले चाहिँ हामीलाई हेल्प गर्नुभएको होइन?
हेल्प गर्नुभएको।
ओके, अनि तिमीलाई यो कुरामा के भन्नु छ?
मम्मी के भन्न चाहनुहुन्छ भन्नु त्यो दिदीलाई?
म त एकदम धेरै धेरै धन्यवाद छ मेरो नानीलाई, अनि यतिको सहयोग गर्नुभयो।
हेर्नु त कति राम्रो है।
अब हजुरहरूलाई पनि अब मोमोको अब आइटमहरू बनाएर देखाइन्छ, हेर्नु होला राम्रोसँग।
हो अनि छिटै आउँछ कि नभए भ्लग यो भाँडामा मोमो बनाएर खाएको भ्लग चाहिँ कहिले आउँछ?
अब बनाउनु बित्तिकै आउला नि।
हो। सो गाइज होइन, एकदम धेरै दिदीलाई माया छ। तिमीलाई तिमी भन त।
म नि एकदमै धेरै माया छ दिदीलाई, धेरै धेरै सहयोग गर्नुभयो हामीलाई, मोमो बनाउनु भयो, हाम्रो टिप दया मान्नुभयो, त्योमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु मैले।
हो, मोमोको भाँडा राम्रो छ नि?
राम्रो छ सानो।
ल
एकदम राम्रो रहेछ, एकदम ओइटी रहेछ।
हजुर
अब चट्ट अब यो भाँडामा पर्सि खानुपर्छ मोमो बनाएर।
हो। सो दिदी होइन, अब लिटरली अब हामीले भाँडा चाहिँ किनिसकेछौँ। तपाईँको सानो सहयोगले नै हामीलाई धेरै यहाँ घरमा खुसियाली छाएको छ। Thank you so much भन्न चाहन्छु मेरो प्यारी दिदीलाई। तपाईँको लागि स्वस्थ अनि व्यस्त रहनु होला है त। यसै गरी माया गर्दै गर्नु होला भाइ र बहिनीलाई,
नयाँ सालको
ल नयाँ अब
मम्मीलाई। अनि तपाईँलाई आउँदै गरेको 2083को तपाईँलाई एकदम धेरै नयाँ सालको शुभकामना है त। भाइको तर्फबाट नि यही छ। मम्मी तपाईँको तर्फबाट?
ल
मेरो तर्फबाट पनि नयाँ सालको यो 83 सालको धेरै धेरै शुभकामना मेरो नानुलाई। सोचे सम्झेको अनि सब कुराहरू पुरा होस्, आँटोस्, रोग व्याधले छोडोस्, त्यही भन्न चाहन्छु।
तिमीले?
मैले पनि ह्याप्पी न्यु इयर दिदी, सधैँ खुसी रहनु, कहिले दुखी नहुनु, अनि त्यही भन्न चाहन्छु मैले।
हो। ल दिदी है त, एकदम माया छ हामी तर्फबाट, तपाईँको तर्फबाट पनि एकदम धेरै माया देखियो, माया छ दिदी।
ल त छोरो, ल त छोरो, अब यो भाँडा साँडा।
लभ you है दिदीलाई।